देशमा चाँडै शान्ति आओस्, कोही विदेश जानु नपरोस्। Hello guys, welcome back to my channel. र सबैले सन्चै छ होला, मलाई नि सन्चै छ। अहिले म भर्खर सुतेर उठेँ अनि आज भैरव अष्टमी नै रहेछ, त्यही भएर म असन देखि बसन्तपुर एक राउन्ड घुमेर भिडियोहरू बनाएर तपाईँहरूसम्म हाल्नेछु। र हेरिदिनु होला भिडियो। त्यही हो, माथि कुकुर पकै पकै छ स्यामी। सो अहिले म निस्किहाल्छु। सबैलाई bye bye, let's go. Guys, आज हामी ठमेल बजार, असन बजार अलिक घुम्नलाई निस्केछु। यहाँ चाहिँ बाटोहरू सबै बिगारेर बनाउन लागिरहेछ। त्यहाँदेखि सुरु हुन्छ असन बजार। आज म यसो असन बजार घुम्न आएको छु, केही सामान खरिद गर्नलाई। यहाँ कपडा जुत्ताहरू किन्न पर्छ भने यो असन बजारमा आयो भने सबै पाउँछ।
लाप्ला खाली थियो त अन्त। हो, एक कोठापट्टि म यहाँ घर छ। अब गोप्रो त्यहाँ कोठापट्टि।
अहिले साँझको 6 बजेपछि यहाँ अलि क्राउड भिड नै हुन्छ। यहाँ हरेक सामानहरू पाउँछ। यहाँ अब चोकतिर गयो भने तरकारी बजार, यहाँ तलतिर चाहिँ लुगा जुत्ताहरू के के हामीलाई सपिङ गर्नुपर्छ यहाँ सबै पाउँछ, हामीलाई चाहिने सामानहरू जति। अनि त्यहाँबाट महाबोधि गयो भने फेरि त्यहाँ चाहिँ होलसेल बजार छ। यहाँदेखि तरकारी बजार स्टार्टिङ हुन्छ। यहाँदेखि सबै बजारहरू मिक्स हुन्छ कि तरकारीहरू नै पाउँछ, कपडा सामानहरू नै पाउँछ, फलफुलहरू नै पाउँछ। यहाँ चाहिँ हामी खानेकुराहरू, यहाँ ड्राई मिट अचारहरू सबै पाउँछ। यता असन बजारमा चाहिँ कस्मेटिक सामानहरू चाहिँ अलिक कम छ बरु। र त्यो झिलिमिली बत्ती बलेको चाहिँ अन्नपूर्ण मन्दिर। यता चाहिँ गणेश मन्दिर मर्मत भइरहेछ, खोइ त गणेशै छैन जस्तो। ला आज त के हो, सबै बन्द क्या हो? आज त माओवाद सबै बन्द छ कि क्या हो? एउटै सटर खोलेको छैन। गाइज, आज त यहाँ त नेपाल बन्द जस्तै छ है, एउटै सटरहरू नै खोलेको छैन। झन् ट्राइपड एउटा किन्छु भनेर आएको त। गाइज, आज माओवादमा त एउटै सटर नै खोलेको छैन, पुरा नेपाल बन्द जस्तै छ है, अँध्यारो नै अँध्यारो। यता सब होलसेल चलिरहेछ है।
म नआउने होला, म नआउने होला। सो पहिला हामी मोमो नै खाउँ, अनि म खाउँ। यता होइन रहेछ। यहाँ चाहिँ तिहार अहिलेसम्म सकेको छैन रहेछ, झिलमिलहरू राखिरहेछ होइन। सो यो गल्लीमा मोमो पाउँछ छ कि छैन, मोमो पसल नै खोलेछ छैन थाहा छैन है। खोलेछ मोमो पसल त। पहिला मोमो खाउँ। गाइज हामी अहिले एकैछिन मोमो खाएर यताबाट बसन्तपुर लाग्दैछु। यहाँको मोमो चाहिँ लास्टै मिठो लाग्छ है मलाई। माउबौटो सबभन्दा पुरानो पसल यहाँको, एकदम रसिलो छ यो मोमो, एकदम मिठो नै छ। मोमो नै खान सक्यो। मलाई यहाँको मोमो किन मनपर्छ भने आमाले बच्चा बेलादेखि यहाँको मोमो किनेर घरमा ल्याउँथ्यो, त्यति बेलादेखि खाइरहेको छु मैले त्यो मोमो। यहाँ यो माओबौटोको स्तूपमा पहिला जमानामा नगरपालिकाको अफिस थियो, त्यो टाइमदेखि आमाले किनेर ल्याउँथ्यो यो माओबौटोको मोमो। अनि त्यही भएर नै मलाई मनपर्छ त्यो मोमोहरू। आज चाहिँ खासै माओबौटो होलसेल बजारहरू खोलेको छैन रहेछ। यता चाहिँ अलिअलि खोलेको रहेछ, तल चाहिँ खोलेको छैन। अब हामी यताबाट सिधै न्यु रोड हुँदै बसन्तपुर जान्छु। मेन होलसेल नै खोलेको छैन मलाई चाहिने सामान। यदि कसैलाई चस्मा किन्नु छ भने यहाँ किन्न आउनु होला, धेरै नै सस्तो छ यहाँको चस्मा। यहाँ चस्मा गक्सहरू त्यो होलसेल बजारमा धेरै नै सस्तो छ। मैले यो गक्स पसलमा किन्ने गक्सहरू यहाँ सोद्धाखेरि मात्र 700-800 पाउँदो रहेछ। मैले पसलमा 2200 2500 जाने गक्सहरू यहाँ 700-800 पाउँछ। एकदम राम्रो राम्रो क्वालिटी नै छ। यहाँ चाहिँ लास्टै भिड छ है, किनकि आज शनिबार। अनि त्यहाँमा चाहिँ पसल नै खोलेको छैन, बाटो बाटोमा पसल राखेको छ आज। ल स्पोर्ट ट्र्याक है यसको सेवा। नर्थ वेस्ट ट्र्याक कतिमा बजिरहेको छ हेरौँ न हामी नै। कति हो रहेछ? 1500 घरमा तर पछि कापा प्रसाद हुने मर क्वाइया मर पऱ्यो मर। त्यो भित्र खासै तातो आउने फोहोरहरू छैन। हामीले अस्ति ठमेलमा लिएको थियो हामीले त्यस्तै ट्र्याकहरू, किनकि शुक्रबार हामी ट्रेकिङको लागि जाँदैछु। माओबटबाट रञ्जना गली हुँदै न्यु रोड जाँदैछु। यहाँ नि सबै सटरहरू बन्द छ, पसलहरू सबै बन्द छ, सटर त बन्दै हुने भयो। एउटा पसल खोलेको छैन यता नि। रञ्जना गलीमा नि सबै पसलहरू बन्दै छ, एउटा सटर खोलेको छैन यता नै।
यति साथीहरू याद गर्नु कि फर्स्ट स्याटरडे चाहिँ के कुनै पसल खोल्दैन रहेछ अहिले चाहिँ है। सबैजना होलिडे मनाउँदो रहेछ अहिले चाहिँ। गाइस यही हो रञ्जना, पहिला हामी त रञ्जना हल भन्थ्यो, अहिले रञ्जना बिल्डिङ भइरहेको थिएन, रञ्जना कम्प्लेक्स लेखेको छ अहिले चाहिँ। यो गल्ली चाहिँ रञ्जना सोह्र खाने ठाउँ है पहिला। हामी अहिले त्यो पसल नै छ कि छैन सोह्र खाने पसल, सोह्र पसल डला यहाँभित्र रहेछ अहिले चाहिँ सोह्र पसल, एकदम फेमस सोह्र हो पहिला जमानामा। न्यु रोड गलीमा के आज त न्यु रोडको रोडमा बत्ती छैन कि के हो यो? यहाँ त न्यु रोडको म जुन क्यामेरा किने पसल त्यो नै बन्द छ आज। मैले यतै क्यामेरा किने हो, त्यो पसल नै बन्द छ, त्यही पसलमा आएको म आज। साथी आज न्यु रोड नै लास्टै अँध्यारो छ है। यो स्ट्रिट लाइटहरू हालेको छैन क्या हो, स्ट्रिट लाइटहरू हालेछ तर रेडी भएको छैन जस्तो लाग्यो। आज न्यु रोडमा बत्ती गएछ, विशाल बजार अन्धकार छ आज। यता चाहिँ सिधाउने, यता चाहिँ फराकिल गरेछ। यत्रो लुगा लगाइरहेको थियो पोलहरूले, सबै लुगा फुकालिदिएर लगेर कस्तो नाङ्गै जस्तो देखेर एउटा पोल त मरेछ हौ। यहाँ चाहिँ अहिले हिँड्नलाई सहज भयो, बाटोहरू ठुलो बनाइदिएछ। फेरि यहाँ चाहिँ के को टहरा बनायो ल। यहाँ के भत्काएर होला, के बनाएर होला त्यो त। धेरै दिन पछि बसन्तपुर आएछ, पहिला जस्तो त्यति घुम्ने बानी छैन। अब यता साझा भएपछि बसन्तपुर आएर बस्यो, चिया खायो, त्यही हो टाइम पास गर्ने भने नि। बसन्तपुरको क्राउड हेर्न सक्नुहुन्छ साथीहरू। आज स्याटरडे भएको भएर यहाँ बसन्तपुरमा नै अलिक क्राउड नै छ। हामी एक राउन्ड असनदेखि एक राउन्ड लिएर यहाँ बसन्तपुर आइपुगेछ। पहिला हामी यहाँ बसेर चिया खाएर टाइम पास गरेर बसेर हुन्छ। अहिले आजकलको केटाहरूको पालो, अहिले त आफू बिजी छ, ड्युटी जानुपर्छ, त्यही भएर बस्नै आउनु पाएको छैन यहाँ। त्यही हो, केटी हेर्ने, केटी घिजाउने, पहिला पहिला रमाइलो हुन्थ्यो त्यो टाइममा नै है। अहिले खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन। ओइ फायरम्यान आएको है, फायरम्यान कतै आगो लाग्यो हो कि। अनि साथीहरू आज त त्यो दिन नै हो, आज काल भैरवको जन्मदिन नै हो। त्यहाँ काल भैरवमा आज प्याकै होला सायद। Fire brigade आजको दिन काल भैरव दर्शन गर्नुपर्छ अरे। म सबैलाई काल भैरवको दर्शन गर्नको लागि जाँदैछु।
आज हामी नै सेतो भैरवमा आएर देव बाल्दैछु। आजको दिन बत्ती बाल्नुपर्छ भन्छ, मैले नि सुने हो है, मलाई नि थाहा त छैन। आज भैरव अष्टमी रहेछ। खै कहाँ एकजना यहाँ कालो भैरवमा चाहिँ लास्टै प्याक हुन्छ, अनि उता सङ्कटमा नै लास्टै प्याक हुन्छ, अनि महाकालमा नै लास्टै प्याक हुन्छ आजको दिन। आज जे इच्छा मागे त्यो पुरा हुन्छ भन्छ। आफूले त के माग्नु, केही माग्नै आउँदैन है।
आका नम्बर च्याक है। हो के हो रे त पाल्टेको नि अन्त
फुल्ली आज यहाँ त मेला जस्तै लाग्छ। बत्ती पाउँछ कि पाउँदैन? यहाँ चाहिँ बत्ती कहाँ लिने हो? बत्ती बत्ती बत्ती। आज त बत्तीको नै भिड छ है। मेरो पैसा फिर्ता। आज बत्ती पाउन नै गाह्रो छ है, भैरव अष्टमी भएको भएर। आज जे मागे त्यही इच्छा पुरा हुन्छ अरे। मलाई त के नै माग्नु छैन, हाम्रो देशमा शान्ति आओस्, कोही मान्छे विदेश जान नपरोस्, त्यही हो। यस्तो हावा लागेछ है, बत्ती बाल्न नै गाह्रो, कति निभ्यो हावा लगाइरहेछ। यो भएर हाम्रो देशमा साह्रै शान्ति आओस्, कोही विदेश जानु नपरोस्। यता चाहिँ भैरव डान्स हुन्छ एकैछिनमा। हामी यताबाट अहिले फर्किन लागिरहेको छु, किनकि उसलाई घर पुऱ्याउनु पऱ्यो नि त, घरबाट कल आइरहेछ, त्यही भएर। भैरव अष्टमीमा नै हामी भैरव पनि दर्शन गऱ्यौँ। तपाईँहरूले नै दर्शन गर्नु होला। भैरवको दर्शन गरिसकेपछि त महादेवको नै दर्शन गर्नु परिहाल्यो। के कस्तो हाँस्नु पर्ने भने के छ होइन? अहिले पो बिजी भएर धर्म नगरे हो, पहिला त धेरै धर्म गर्थेँ क्या म नै, अहिले त्यो फुर्सदै पाउँदैन, त्यही भएर। यहाँ चाहिँ फोटोहरू खिच्न नमिल्ने रहेछ। काल भैरव पनि दर्शन गरिसक्यो। अहिले म फर्किँदैछु। सायद आजको भिडियो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैलाई बाई बाई। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सबैलाई बाई बाई।
ल्यामा एउटा सादा वे मखला सर अगन वे ते था म म ल्याङ।